मनमा चाहिँ के भन्छ, हरि हरि शरणम भनेर जपेर बसेका हुन्छन्। उनीहरूलाई रमाइलोले पनि छुँदैन, नरमाइलोले पनि छुँदैन। त्यस कारणले गृहस्थ भनेको चाहिँ यसरी रमाइलो गर्दै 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 कर्तव्य पुरा गर्दै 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 मुक्ति ठाउँ गृहस्थ आश्रम हो। त्यस कारणले बिहा गर्नुपर्छ भनेर सम्झने काम गर्नुभयो वेदव्यासले। चारवटा आश्रम मध्येको कुनै पनि आश्रम छैन, गृहस्थ आश्रमभन्दा ठुलो अरू आश्रम कुनै पनि छैन। त्यसैले वशिष्ठ आदि र ऋषिहरूले पनि गृहस्थ आश्रम लिएर मुक्ति भएका छन्। उनीहरू सन्यासीहरू मुक्ति भएका होइनन्। त तपाईँ हामी सबैजना जोगी बन्यो भनेदेखि भोक त लाग्दैन, के खाने, कसले कमाउँछ र खाने? त्यस कारणले त्यो कमाउने जमाउने पनि गृहस्थ आश्रममा हुन्छ। त्यस कारणले त्यहाँ गृहस्थ आश्रमले मुक्ति हुने काम गर्छ। धेरै ज्ञानी हुन् त उनीहरू चाहिँ किन बिहा गरे त? तपाईँ हामी चाहिँ अहिले चाहिँ अब कुनै धर्म लियौँ भनेदेखि ब्रह्मकुमारी भनौँ अथवा केही भनौँ, ल बिहा गर्नु हुँदैन, बिहा गरेर मुक्ति छैन अरे भन्छौँ। त्यही हो, यो मुक्ति हुनलाई मनलाई मुक्ति गर्नुपर्छ। मनमा चाहिँ जुन अहङ्कार अभिमान लिएर म त यस्तो पो त भन्यो भने मुक्ति हुँदैन हजुरको। त्यस कारणले बिहा नै गृहस्थ जीवन नै मुक्तिको कारण हो। जसरी राजा जनक कसरी मुक्ति भएका छन्? राजा जनक गृहस्थ आश्रममा बसेर पनि उनी विदेह छन्। विदेह भनेको के हो? देह भनेको शरीर। यो सांसारिक शरीरलाई चाहिँ उनले चाहिँ नि शरीरको चाहिँ प्रवाह गरेका छैनन्, राज्यको प्रवाह गरेका छैनन्। अष्टावक्रले ज्ञान दिँदाखेरि जुन राजा जनकले ज्ञान लिइरहँदाखेरि अब ब्राह्मणबाट चाहिँ पुरा ज्ञानका प्रवाह आइरहेका छन्। त्यस बेलामा चाहिँ नि राजा जनकको दरबारमा आगो लाग्ने काम गर्यो। पाले लाएर भनेको महाराज दरबारमा आगो लाग्यो। लाग्योस्, लाग्यो के हो त, त्यो मेरो घर त राम्रो घर हो, लाग्यो लाग्यो, उसैको जिम्मा मलाई मतलब छ, आगो लागोस् कि पानी परोस्। तपाईँ हामी पनि अहिले यही अवस्थामा छौँ, पानी परेर चाहिँ हिँड्न सक्ने अवस्था छैन, बरु कथा सुन्नै बस्यो है। त्यस कारणले आगो लाग्यो भने महाराज आगो लाग्यो भने लागोस् मलाई मतलब छैन, उनले वास्ता गरेन। महाराज आगो चाहिँ नि के अरे घरको त्यो राज सिंहासनसम्म आइपुग्न आँट्यो, लाग्योस्, मैले लगाएको आगो होइन, भगवान् लाग्यो लाग्योस्, म त उनको पवित्र ज्ञान सुन्दैछु। त्यस्ता भएको कारणले जसले न त राज्यको चाहिँ इच्छा गरे, न त राज्यको लोभ गरे, राज्यको लालचता गरे, जसले शरीर नै महाराज आगो तपाईँको शरीरमा आइपुग्दैछ पछाडि सड्किन लाग्यो लाग्यो, शरीरको नै माया नगरेको कारणले आज राजा जनक विदेह बने। शरीरमा रहेर पनि विदेह बने उनी। जसले शरीरको वास्ता गरेन उनी विदेह भए। तपाईँ हामी चाहिँ देही भयौँ, देहरूपी भयौँ क्या। हामी शरीरलाई माया गऱ्यौँ अनि शरीरले त विभिन्न इच्छाहरू उत्कट इच्छाहरू पोख्ने काम गर्छन्, त्यो पुरा भएन भने रिस उठिहाल्छ हामीलाई है। त्यस कारणले सारा यिनी कर्मले गर्दा हामी दुःख पाएका हौँ। त्यस कारणले गृहस्थ आश्रममा पनि सुख छ बाबु, बिहा गर्नुपर्छ, बिहामा चाहिँ सुख छ। तिमीले घरैमा बसेर वैराग्यता प्राप्त गर्न सक्छौ। अनि त्यसको लागि तिमीले के गर्दा भनेदेखि अब तिमीले यो कुरो विश्वास गरेनौ, अब तिमी पढ्न जाऊ, देवी भागवत पढ्न जाऊ भनेर वेदव्यासले चाहिँ ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे भन्ने पवित्र मन्त्र दिएर चाहिँ नि देवी भागवत चाहिँ वाचन गराए गर्न सुनेर आऊ, अनि तिमीले ज्ञान पाउँछौ। संसार के हो, जगतको जगदम्बिका आमा को हुन्, तपाईँ हामी के हौँ, तपाईँ हाम्रो हैसियत त्यहीँबाट पत्ता लाग्छ। जब देवी भागवत मन लाएर सुन्यो भनेदेखि तपाईँ हामी के रहेछौँ त? ब्रह्मा विष्णु शिवजी त केही होइनन् देवी भागवतमा, ब्रह्मा विष्णु महेश केही पनि होइनन् देवी भागवतमा, देवी भागवतले बताएअनुसार भने तपाईँ हामी त के नै हौ र? त्यस कारणले देवी भागवत पढेर तिम्रो चाहिँ शङ्का नाश हुन्छ भनेर जङ्गल पठाउनु भएको छ भन्ने पवित्र कथाका साथ आजको यो देवी भागवतको पवित्र महात्म्य यहाँ सबैको कल्याण होस्, मङ्गल इच्छा सिद्धि होस्। भगवान दाहिना हुन्, शरीरमा रोग नलागोस्। जपौँ जपौँ हरि दुई दिन झोलामा मरेपछि पुगिन्छ खोलामा, मरेपछि पुगिन्छ खोलामा, मरेपछि पुगिन्छ खोला।
समा शङ्करी वृन्दावनमा कृष्ण, अयोध्यामा बसन राम कृष्ण, अयोध्यामा बसन राम। भन्दै हरे हरि यो जिन्दगी भरे पुग्नु पर्छ चारै धाम। जाने होइन त? पुग्नु पर्छ चारै धाम। जपौँ जपौँ हरि सीता र राम, प्रभु बिना यो संसारकै काम। जपौँ जपौँ हरि सीता र राम, प्रभु बिना यो संसारकै काम। प्रभु बिना यो संसारकै काम। जपौँ जपौँ हरि सीता र राम, प्रभु बिना यो संसारकै काम। प्रभु बिना यो संसारकै काम। ओहो प्रभु बिना यो संसारकै। हे भित्रै मन खोल, राधे राधे बोल, सधैँभरि रमाउन राधे, सधैँभरि रमाउन। गरौँ दान धर्म नमानेर शर्म, पछि पुण्य कमाउन आमा, पछि पुण्य कमाउन। राधे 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 भनारी खोलेर मान, सफल हुन्छ यो हाम्रो जीवन। राधे हरि खोलेर मान, सफल हुन्छ यो हाम्रो जीवन। सफल हुन्छ यो हाम्रो जीवन। हरि सफल हुन्छ यो हाम्रो जीवन। हरि सफल हुन्छ यो हाम्रो जीवन। हे हाम्रो जिन्दगानी, हाम्रो जिन्दगानी के हो ल थाहा छ हजुरलाई? हाम्रो जिन्दगानी बगी जाने पानी, बग्दै कता जाने हो लौ न, बग्दै कता जाने हो। कस्तो कस्तो कर्म गर्छौँ पाप धर्म, त्यो नै साथमा लाने हो। होइन त गुरु? हजुर, त्यो नै साथमा लाने हो। जाँदाखेरि यो सास रोकेर पाप धर्म लाने हो बोकेर। जाँदाखेरि हरि यो सास बोकेर पाप धर्म लाने हो बोकेर। पाप धर्म लाने हो बोकेर। पाप धर्म लाने हो बोकेर। हरि पाप धर्म लाने हो बोकेर। हे वायु बन्छ सास, शरीर हुन्छ लास, हुन्छ आखिर खरानी लौ न, हुन्छ आखिर खरानी। जन्म लिने जति गरिब पुँजीपति, नमर्नेको छ रानी कठै, नमर्नेको छ रानी। किन गर्नु हरि तेरो र मेरो, मरेपछि संसार अँधेरो। किन गर्नु हरि तेरो र मेरो, मरेपछि संसार अँधेरो। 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 सफल हुन्छ यो हाम्रो जीवन, सफल हुन्छ यो हाम्रो जीवन, सफल हुन्छ यो हाम्रो जीवन। श्याम सुन्दर भगवानको अब आरती।
सागर जय जय करुणा सागर पशुपति जगदीश ओम जय जगदीश हरे।
ओम
गिरि कैलाश निवास छन् सहचारी शिव छन् सहचारी।
गणेश
मुण्डमाला छ गलामा, मुण्डमाला छ गलामा, रूप छ भरे हरे। ओम जय जगदीश हरे। डमरु त्रिशूल सुशोभित प्रभु का जय कर्मा, प्रभु प्रभु का जय कर्मा। भूषण नाग विराजित, भूषण
नागविराजित
बागम्बर तनमा। ओम जय जगदीश हरे।
ओम हर हर
जीवन सुन्दर शिरमा चन्द्रकला शिव शिरमा
चन्द्रकला
युगल
कल कल बचन हरदम गङ्गा पुण्य जला। ओम हर हर
जगदीश हरे। तीन नयनमा थरथरी ज्योति छ दिव्य सदा
शिव ज्योति सदैव सदा
वाहन वृषभ मनोहर
वाहन वृषभ मनोहर
संगमा छन् गिरिजा। ओम जय जगदीश हरे। ब्रह्मा विष्णु महेश्वर प्रभुका रूप सबै,
शिव प्रभुका रूप सबै
सृष्टि स्थिति लय सब हुन्,
सृष्टि स्थिति लय सब हुन्।
छन् पार तरे।
प्रभु
ओम जय
दिन ध्यान गरे।
परमानन्द मगन भए
परमानन्द मगन जान्छन् पार तरे।
जान्छन् पार तरे। ओम हर हर महादेव। वेद पुराण चकित छन् प्रभुका
प्रभुको वर्णनमा शिव प्रभुका वर्णन
वर्णनमा। कण कण व्यापक प्रभुको, कण कण व्यापक प्रभुको महिमा त्रिभुवनमा।
व्यापक प्रभुको कण कण ओम हर हर।
जय जगदीश हरे। सच्चिदानन्द परात्पर दर्शन पार तरे शिव दर्शन पार तरे। जय जय साम्ब सदा शिव, जय जय साम्ब सदा शिव, जय जय त्रिपुरारे। ओम जय जगदीश हरे, ओम जय शिव शङ्कर शम्भो, जय गिरिजाधीश शिव
जय गिरिजाधीश जय जय करुणा सागर, जय जय करुणा सागर पशुपति जगदीश। ओम हर हर हर।
जगदीश हरे। कपूर गौरं करुणावतारं संसार सारं भुजगेन्द्रहारं
सदा वसन्तं हृदयारविन्दे भवं भवानी।
सहितं नमामि भवं भवानी सहितं समाधि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव, त्वमेव सर्वं मम देव देव।
श्यामसुन्दर भगवानको बत्र जल घुमाइदिउँ। यानि कानि च पापा।